बाराको जितपुर सिमरा 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाको विरोधमा शनिबार जनकपुर धाममा प्रदर्शन गरिएको छ। जनकपुर धामको रामानन्द चौकमा भेला भएर प्रदर्शनकारीले गरिमालाई न्याय दे लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै घटनामा संलग्न दोषीलाई काडा कानुनी कारबाही गर्न माग गरेका छन्। गरिमाको न्यायका लागि बारामा पनि निरन्तर प्रदर्शन भइरहेको छ। प्रदर्शनका कारण वीरगञ्ज पथलैया सडक खण्ड लगातार तेस्रो दिनदेखि प्रभावित तथा अवरुद्ध बनेको छ। प्रदर्शनकारीले बालिकाको हत्या घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने माग गर्दै आएका छन्। यसैबीच गरिमाकी आमा बुवालाई आज काठमाडौँ लगिएको छ। सरकार र पीडित परिवारबीच हुने छलफलले घटनाको निष्पक्ष छानबिन, दोषीमाथिको कारबाही तथा परिवारका मागबारे ठोस निष्कर्ष निकल्न सक्ने अपेक्षा गरिएको छ। तर आन्दोलनरत पक्षले भने वार्ता मात्र होइन, दोषीमाथि काडा कानुनी कारबाही र कानुनी सुधारको ठोस प्रतिबद्धता आवश्यक रहेको बताउँदै आएको छ। 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनाले अहिले मधेससहित देशभर बालिकाको सुरक्षा र न्याय प्रणालीमाथि गम्भीर प्रश्न उठिरहेको छ। गरिमाको परिवार भने आफ्नी छोरीको लागि न्याय माग्दै आन्दोलन गरिरहेका छन्।